ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा जागती ज्योति बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 6 गते शनिबार, तदनुसार 19 अप्रेल 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बेहदका बाबासँग वफादार रह्यौ भने पुरा शक्ति मिल्छ, मायामाथि विजय हुँदै जान्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बाबासँग मुख्य कुन चाहिँ अथोरिटी छ, त्यसको निशानी के हो? उत्तरमा बाबा भन्नुहुन्छ, बाबासँग मुख्य ज्ञानको अथोरिटी छ। ज्ञान सागर हुनुहुन्छ, त्यसैले तिमी बच्चाहरूलाई पढाइ पढाउनुहुन्छ, आफू समान नलेजफुल बनाउनुहुन्छ। तिम्रो लक्ष्य उद्देश्य हो पढाइको, पढाइद्वारा नै तिमीले उच्च पद प्राप्त गर्छौ। गीत बदल जाए दुनिया न बदलेंगे हम तुम्हारी कसम, तुम्हारे है जब तक दम में है दम तुम्हारी कसम। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलोजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, खाने पिउने फोहोरी इच्छाहरूलाई छोडेर देही अभिमानी बनेर सेवा गर्नु छ। यादबाट शक्ति लिएर निर्भय र अडोल अवस्था बनाउनु छ। नम्बर 2, जो पढाइमा तीक्ष्ण र होसियार छन् उनलाई आदर गर्नु छ। जो भट्किरहेका छन् उनीहरूलाई मार्ग बताउने युक्ति रच्नु छ। सबैको कल्याण गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, आफ्नो महत्त्व र कर्तव्यलाई जान्ने सदा जागती ज्योति भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू यस जगतका ज्योति हौ। तिम्रो परिवर्तनबाट यस जगतको परिवर्तन हुनेछ। त्यसैले जे भयो भयो भनेर आफ्नो महत्त्व र कर्तव्यलाई बुझेर सदा जागती ज्योति बन। तिमीले एक सेकेन्डमा सुपरिवर्तनबाट विश्व परिवर्तन गर्न सक्छौ। केवल प्र्याक्टिस गर। भर्खरै कर्मयोगी, भर्खरै कर्मातीत स्थिति। जसरी तिम्रो रचना कछुवाले सेकेन्डमा आफ्ना सबै अङ्ग समेट्छ, त्यसै गरी तिमी मास्टर रचिताले समेट्ने शक्तिको आधारले सेकेन्डमा सबै सङ्कल्पहरूलाई समाहित गरेर एक सङ्कल्पमा स्थित हौ। स्लोगनमा भन्नुहुन्छ, लवलीन स्थितिको अनुभव गर्नको लागि स्मृति विस्मृतिको युद्ध समाप्त गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म जागती ज्योति हुँ, म जागती ज्योति हुँ। ओम शान्ति।